ल साथीहरू, गुड इभिनिङ एन्ड welcome. यहाँहरू सबैजनालाई हाम्रो आजको रेगुलर सेसनमा स्वागत छ। र तपाईँको अहिले आइक्यू क्लासको टाइम हो है। म यहाँ स्लाइडहरू बनाउँदै थिएँ, यो सबै रेडी भएको हुनाले तपाईँले फेरि म्याथ भनेर जोगिनु होला। म्याथ क्लास 9 बजीबाट स्टार्ट हुन्छ र आजदेखि खरिदार विशेष मात्रै हुन्छ है। तपाईँले केही दिन चाहिँ नेपाल टेलिकम अथवा अरू तयारी गर्ने साथीहरूले रेस्ट गर्न सक्नुहुन्छ। सो हामी आजको सेसनमा नम्बर सिरिजको क्वेसनहरू डिस्कसन गर्ने क्रममा छौँ र योभन्दा अगाडिको सेसनमा केही क्वेसनहरू अलरेडी डिस्कस गरिसकेका छौँ। क्वेसन नम्बर 9 सम्म हामीले गरिसकेको अवस्थामा क्वेसन नम्बर 10 चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि यो तपाईँलाई मैले होमवर्कको रूपमा छोडिदिएको थिएँ। योभन्दा अगाडि तपाईँहरूले ट्राई गर्नुहोस् भनेर मैले छोडेको थिएँ। सो यो प्रश्नको बारेमा पहिला हामी डिस्कसन गर्छौँ र त्यसपछि अगाडिका नयाँ क्वेसनहरू डिस्कसन गर्नतिर लाग्छौँ। सो let's see के हुन्छ भनेर खोजौँ। पहिला सुरु तपाईँले देख्न सक्नुहुन्छ नम्बर 10 मा 15 15 दुईटा सेम नम्बर आएको छ, 17 51 55 भनेर आएको छ। That means अब यस्तो बेलामा हामीले के गर्ने त भनेर कुरा बुझ्नु पर्यो, के गर्नु त भनेर हेर्नु पर्यो। अब के गर्ने त भन्ने कुरा ध्यान दिनुहोस्। अहिले यस मिल्छ मजाले, तपाईँ सबैको लागि हो, आइक्यू फर अल है, यो सबैको लागि आइक्यू हो, कुनै टेन्सन गर्नु पर्दैन। नम्बर सिरिज भनेको जुनसुकै लोकसेवा दिनुहोस्, आइक्यू पढ्ने ठाउँमा नम्बर सिरिज नपढ्ने त कुरै हुँदैन। सो अब हेरौँ के के भइरहेछ त नम्बरहरू भन्दा 15 र 15 दुईटा सेम नम्बर आएको छ। सो फर्स्ट कुरा तपाईँले लजिक ध्यान दिनुहोस्। फर्स्ट कुरा के हो त भन्दाखेरि अब लजिक के छ, सबभन्दा अगाडि 15 र 15 दुईटा नम्बर सेम आउँछ भने सेम आउनुको पछाडिको लजिक भनेको कि एकले गुणन गरिएको छ कि एकले भाग गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो है। कि एकले गुणन गरिएको छ कि एकले भाग गरिएको छ। That means अब के हुनसक्छ त भन्दाखेरि 15बाट 15 भनेको चाहिँ यो सिरिज बढ्दो क्रममा ठुलो ठुलो हुँदै हुँदै गएको छ भने let's see हामी मल्टिप्लाई भएको हुनसक्छ भनेर बुझौँ, अथवा बढ्दो क्रममा भएको हुनाले मल्टिप्लिकेसन बाई 1 भनेर हामीले एज्युम गर्न सक्छौँ एउटा। तर यहाँ हेर्ने हो भने त फेरि 15बाट 17 भएको छ, मतलब थोरैले बढेको छ, दुईले मात्रै बढेको छ। सो दुईले बढेको छ भने +2 भएको छ, एकछिन यसलाई पनि होल्डमै राखिराखौँ। तर 17बाट 51मा हेर्नुहोस् त एकैचोटि फेरि 17बाट 51 भनेको त्यो एउटा ठुलो डिफ्रेन्समा है, ठुलो एउटा डिफ्रेन्समा 34 अङ्कको डिफ्रेन्समा यहाँनिर अगाडि बढेको हामी देख्न सक्छौँ। That means अब लजिक खोज्नु पऱ्यो हामीले, के हुनसक्छ त भन्दा अब मल्टिप्लिकेसन हामीलाई यदि राम्रोसँग आउँथ्यो भने 17 इन्टु 3 गऱ्यो भने 51 हुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु भएन। यो पनि इन्टु गरेको अवस्था हामीले देख्न सक्छौँ। फेरि 51बाट 55 थोरै मात्रै बढेको छ, स्लाइटली मात्रै बढेको छ। बढेको कतिले छ त भन्दा यहाँनिर 4ले बढेको छ। सो यो नम्बरहरूलाई तपाईँले ध्यान दिनु होला। के भयो त भन्दा 1ले गुणन गरेको छ, यहाँ 2 जोडिएको छ, यहाँ 3ले गुणन गरेको छ, यहाँ 4 जोडिएको छ। ध्यान दिनुहोस् है साथीहरू, 1 2 3 4 क्रमशः आछ भने अबको पालो 5 आउने पालो, ध्यान दिनु होला। 1 2 3 4 अबको पालो 5। र ध्यान के दिनु पर्यो अगाडि भन्दा यहाँ इन्टु छ, मल्टिप्लाई छ, गुणन गरिएको छ, यहाँ प्लस गरिएको छ, यहाँ पनि गुणन गरिएको छ, प्लस गरिएको छ, पालै पालो into plus into plus into plus हुँदै अगाडि बढेको छ भने अब हाम्रो पालो के हो त यहाँनिर इन्टु गर्ने पालो, मल्टिप्लाई बाई 5 गर्ने पालो। That means 55 into 5 हाम्रो एन्सर हुनुपर्छ भने 55 इन्टु 5 भनेको 50 पञ्चे 250, 5 पञ्चे 25, 275 हुनुपर्छ। र 275 हामीलाई कहाँ दिएको देख्न सकिन्छ त भन्दाखेरि अप्सन नम्बर सीमा दिएको हामी क्लियरली देख्न सक्छौँ। सो के रहेछ त भन्दाखेरि यसमा नम्बरहरू कसरी बढेको छ, multiply by 1 plus 2 multiply by 3 plus 4 multiply by 5, यसरी क्रमशः रूपमा 1 2 3 4 5 को मल्टिप्लिकेसन र एडिसनलाई पालै पालो राखेर दिएको छ भनेर भन्न सकिन्छ। ल, यो थियो अहिलेको क्वेसन, क्वेसन नम्बर 10। र क्वेसन नम्बर 10लाई तपाईँले पक्कै पनि बुझ्नु भएको छ। अब यसपछि अब नम्बर सिरिजबाट अर्को एउटा इक्जाम्पल तपाईँलाई जुन मैले होमवर्कको रूपमा दिएको थिएँ, नम्बर 11 सायद 11 पनि हामीले होमवर्कको रूपमा डिस्कसन गर्नुपर्ने थियो र नम्बर 11लाई हामी अहिले डिस्कसन गर्नतिर लाग्छौँ। So let's see question number 11। योभन्दा पछाडि हामी जान्छौँ, क्वेसन नम्बर 11लाई ध्यान दिएर हेर्नु होला है त। ओके, सो नम्बर 11, नम्बर 11मा के छ यहाँ हेर्नुहोस्। नम्बर 11 तपाईँले नम्बरहरू देख्न सक्नुहुन्छ। यो नम्बरलाई एकचोटि राम्रोसँग हेर्नु होला के के दिएको छ। 1 1 2 6 24 क्वेसन मार्क भनेर हामीलाई दिएको छ। अब यो कुरालाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला र बुझ्ने प्रयास पनि गर्नुहोला के भनेको छ। पहिला क्वेसन लेख्नुहोस्, त्यसपछि समाधान गर्नतिर लाग्छौँ। ल, अब यो क्वेसन थियो हाम्रो हिजोको अर्को होमवर्क र यो क्वेसनलाई एकचोटि डिस्कस गरौँ के भनेको छ। नम्बरहरूलाई तपाईँले राम्रोसँग हेर्नुहोस्, राम्रोसँग एनालाइसिस गर्नुहोस् र बुझ्न सक्नुहुन्छ यो सिरिज कसरी अगाडि बढेको छ। ल हेर्नुहोस् है, अघि भने जस्तै यहाँ पनि 1बाट 1 आएको छ एउटा, त्यसै गरी 1बाट 2 भएको छ, फेरि यहाँ 6 भएको छ, फेरि 24 भएको छ। अब सुरुमा हेर्नुहोस् त, यहाँ थोरै बढेको छ, बिस्तारै बढेको छ, 1को डिफ्रेन्स, यहाँनिर 4को डिफ्रेन्स, यहाँ एकैपटक ठुलो सङ्ख्या आउन थाल्यो, अथवा भनौँ यो सिरिज अब के हुनसक्छ, मल्टिप्लिकेसन सिरिज हुनसक्छ। जुन किसिमले यो बढेको छ, जुन स्पिड यसले लिएको छ, दुईटा टर्मबाट हेर्नुहोस् त, दुईबाट एकैचोटि एउटा टर्म छोड्ने बित्तिकै 24मा पुगेको छ। मतलब यहाँनिर मल्टिप्लिकेसन हामीले चेक गर्न सक्छौँ र मल्टिप्लिकेसनबाट हेर्छौँ भने के देख्न सकिन्छ त भन्दा 1बाट 1 भनेको मल्टिप्लाई बाई 1 हो।
1 3 4।
त्यसै गरी यो भनेको मल्टिप्लाई बाई 2 दिएको छ, 2ले गुणन गरिएको छ। त्यसै गरी 2बाट 6 भनेको 3ले गुणन गरेको देख्न सकिन्छ, 2 इन्टु 3 6, र त्यसपछि 6बाट 24 भनेको इन्टु 4 गरेको देख्न सकिन्छ। ध्यान दिएर हेर्नु होला, 1ले गुणन गरिएको छ, 2ले गुणन गरिएको छ, 3ले गुणन गरिएको छ, 4ले गुणन गरिएको छ। अबको पालो कतिले गुणन गर्ने? 5ले गुणन गर्ने। 5ले गुणन गरिन्छ भने 24 इन्टु 5 गर्नुहोस्, 24 इन्टु 5। अब 5ले गुणन गर्ने बेलामा यदि गाह्रो लाग्छ भने सजिलो बनाउन के गर्न सकिन्छ त भन्दा यो 24लाई आधा गरिदिनुहोस्, 12 हुन्छ र पछाडि एउटा 0 थपिदिनुहोस्, 120 हाम्रो एन्सर हुन्छ अप्सन नम्बर डी। सो यो कन्सेप्टलाई हामीले एकदमै क्लियर बनाउनु पर्यो र मल्टिप्लिकेसनको काममा एकदमै अगाडि हुनु पनि जरुरी छ। मल्टिप्लिकेसन एकदम सार्प हुनु पनि जरुरी छ। मल्टिप्लिकेसन गर्न आउँछ ओके, आउँदैन भने 5ले गुणन गर्ने बेला चाहिँ एउटा सिम्पल ट्रिक युज गर्न सक्छौँ। त्यो भनेको के रहेछ, जस्तो 24 इन्टु 5 गरेको ठाउँमा अब मानौँ हामीलाई थाहा भएकै कुरा हेरौँ, 18 इन्टु 5, हामी सबैजनालाई थाहा भएको कुरा 18 इन्टु 5 भनेको कति हुन्छ त? 18 इन्टु 5 भनेको 90 हुन्छ, हामीलाई थाहा छ, यो हामीलाई थाहा छ है। अब गर्ने चाहिँ के त, ल हेर्नुहोस्, 18 इन्टु 5 भनेको ठाउँमा 18को आधा 9 र पछाडि एउटा 0 थपेर हामीले यसरी 90 लेख्न सक्छौँ। सो मल्टिप्लिकेसन गर्दा यदि 5ले गर्नु छ भने दिएको नम्बरलाई आधा गर्ने र पछाडि 0 थप्ने जोड सङ्ख्या आएको अवस्थामा। यदि बिजोड सङ्ख्या आयो भने मानौ बिजोड सङ्ख्या भनेको चाहिँ अब मानौ 27 इन्टु 5 गर्नु पर्यो। हेर्नुहोस् है, बिजोड सङ्ख्या आयो 27 इन्टु 5, बिजोड आयो भने 27को आधा 13 दुना 26 हो, 27को आधा भनेको 13.5 हुन्छ, 27को आधा भनेको 13.5 हुन्छ। र यो बेलामा 0 थप्ने भन्दा पनि अब 0को ठाउँमा यहाँनिर के गर्नु पर्यो, पोइन्टलाई हटाउनु पर्यो, त्यो भनेको 135 आउनुपर्छ। यसरी 5ले गुणन गर्न हामीलाई सजिलो हुन्छ। 5ले गुणन गर्ने कन्डिसन, जोड सङ्ख्या आए पछाडि 0 थप्ने, बिजोड आयो भने त पोइन्ट आउँछ, पोइन्ट आउने बित्तिकै पोइन्टलाई हटाउनेतिर हामी लाग्नु पर्यो। सो यसरी तपाईँले मल्टिप्लिकेसनको काम गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ नम्बर सिरिजलाई सल्भ गर्न अलिकति हामी सार्प पनि हुनु जरुरी छ यो कामहरूमा। So let's go to number 12, 12 number question अब तपाईँले ट्राई गर्नु होला। यहाँसम्म चाहिँ हाम्रो होमवर्क थियो र यसपछि अब हामी होमवर्क भन्दा पनि आजको पोर्सनलाई अगाडि बढाउनतिर लाग्छौँ। Let's see question number 12 र 12 नम्बर क्वेसनबाट हामी कन्टिन्यू गर्दैछौँ। र एउटा सानो जानकारी तपाईँलाई गराइहालेँ, योभन्दा अगाडि तपाईँले जीके क्लास लिनुभएको छ र त्यसमा तपाईँले मेसेज गर्दाखेरि तपाईँको मेसेज कम्पास एजुकेसनमा गइरहेको छ र त्यो कुरालाई चाहिँ अब तपाईँले चेन्ज गरेर मेसेज टु भनेको ठाउँमा ईश्वर अधिकारी भनेर सेलेक्ट गर्नु नबिर्सिनु होला। ओके, यो क्वेसन ट्राई गर्नु होला र हामी त्यसमा छलफल गर्छौँ।
ल अब ध्यान दिएर हेरौँ के भनेको छ भनेर यो क्वेसनलाई हेर्नु होला। नम्बर 12 को क्वेसन, नम्बर 12 को क्वेसनमा तपाईँहरूको एन्सर मैले देखिरहेको छु। अब यो क्वेसन के थियो, कहिले सोधेको थियो भन्दाखेरि यो शिक्षक सेवा आयोगमा 2078 सालमा सोधेको प्रश्न हो। शिक्षक सेवा आयोग 2078 हो कि 79मा लगभग माध्यमिक तहमा सोधेको प्रश्न हो। र यो प्रश्नले के भनेको छ भन्ने कुरामा अब हामी ध्यान दिउँ। के दिनेछ, कसरी बढेको छ भन्दा जम्मा तिनवटा मात्रै टर्म दिएको छ र तिनवटा मात्रै टर्म दिएको ठाउँमा यो दुईटाको डिफरेन्स र यो दुईटाको डिफरेन्सबाट हामी प्रब्लम सल्भ गर्न सक्दैनौँ। तिनवटा मात्रै टर्म छ भने डिफरेन्सबाट हुँदैन, त्यो कुरामा क्लियर हुनुहोस् है। कमसेकम चारवटा टर्म छ भने तिनवटा डिफरेन्स आउँछ र प्याटर्न देखिन्छ। अदरवाइज तिनवटा मात्रै छ भने हामी डिफरेन्सबाट सल्भ गर्ने सम्भावना एकदमै कम हुन्छ। सो अहिलेको अवस्थामा अरू तरिकाले हामीले सोच्नु पर्यो र अरू तरिकाले सोच्दाखेरि यो 66बाट 36 हुने अवस्था चाहियो, 36बाट 18 हुने अवस्था चाहियो हामीलाई। सो अब पहिला सुरु हामीले के बुझ्छौँ भन्दा के लाग्छ हामीलाई भन्दा 66 आधा गरेको हो कि, किनकि 36बाट आधा 18, 66को आधा भनेको त कति हुन्थ्यो, 33 हुनु पर्थ्यो, 33 यहाँ दिएको छैन, that means आधा गरेको होइन। आधा गरेको तरिकाले सोचेर हामीले एन्सर गर्न सक्दैनौँ भने अब फरक तरिकाले बुझौँ के भएको छ त भन्दाखेरि यो 66 भन्ने सङ्ख्यामा भएका दुईवटा अङ्कहरू 6 र 6लाई गुणन गरियो भने कति हुन्छ, 36 हुन्छ। दुईवटा अङ्क 6 र 6लाई गुणन गरे 36 हुन्छ। त्यसै गरी 36मा भएको दुईटा अङ्क यो 36मा हेर्नुहोस् है, 36मा एउटा 3 छ एउटा 6 छ, 3 र 6लाई गुणन गर्नुभयो भने 18 आउँछ। र यसै गरी अब के गर्ने त भन्दा 18मा के के छ, एउटा 1 छ एउटा 8 छ, 1 र 8लाई गुणन गर्यो भने 8 आउँछ। यसरी हामीले भन्न सक्छौँ यो अगाडिका अङ्क जुन छ त्यसको अगाडिको सङ्ख्याको दुई अङ्क गुणन गर्ने दोस्रो सङ्ख्या आयो, फेरि त्यो 36 भन्ने सङ्ख्या 3 र 6 दुईटा सङ्ख्या गुणन गर्ने 18 आयो र 18मा भएको 1 र 8लाई गुणन गर्ने 8 आउने रहेछ। र हाम्रो नम्बर सिरिज यसरी कम्प्लिट हुन्छ। अहिलेको नम्बर सिरिजमा हामीलाई चाहिने एन्सर भनेको अप्सन ए 8 हुनुपर्छ भनेर बुझ्नु पर्यो। ल क्लियर हुनुहुन्छ साथीहरू? अब यसमा के भएको रहेछ, डिजिटहरू मल्टिप्लिकेसन भएको रहेछ। ल यसपछि अब यो कन्सेप्टलाई ध्यानमा राख्दै हामी अगाडि केही क्वेसनहरू डिस्कसन अझै गर्छौँ। नम्बर 12मा हामी छौँ र अब नम्बर 13मा जाँदैछौँ। नम्बर 13लाई ध्यान दिएर हेर्नु होला। नम्बर सिरिज अन्तर्गत नम्बर 13 के दिएको छ भन्ने कुरामा हामी अगाडि बढ्छौँ। Let's see number 13 number question number सिरिजबाट हेर्न सक्नुहुन्छ। यो क्वेसनलाई अब तपाईँहरूले ट्राई गर्नुहोला, कसरी सोधिएको छ, के दिएको छ, लजिक खोज्ने काम गरौँ। एकदमै सिम्पल लजिक छ। अब यसलाई हेर्नतिर लागौँ। ओके, ल साथीहरू अब ध्यान दिनु होला, यो नम्बरहरू कस्तो कस्तो नम्बरहरू भन्ने कुरा हामीले बुझ्नु पर्यो र यो अगाडि छलफल गरिसकेका कुराहरू छन्, त्यो कारणले गर्दा यसलाई एकदमै बेसिक रूपमा बुझौँ। के दिएको छ त ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु होला, झुकिनु भएन। यहाँ दिएको छ यो भनेको 25 स्क्वायर नम्बर हो, कतिको स्क्वायर हो, 5 को स्क्वायर हो। अनि अर्को 49 भन्ने नम्बर दिएको छ, यो भनेको 7 को स्क्वायर 49 भनेर हामीले जान्नु पर्यो। त्यसपछि अर्को 11 को स्क्वायर 121 भनेर जान्नु पर्यो र अर्को 169 भनेको 13 को स्क्वायर भनेर जान्नु पर्यो। ध्यान दिनु होला, यो 5 को स्क्वायर, 7 को स्क्वायर, 11 स्क्वायर, 13 स्क्वायर अब आउने सङ्ख्या के हुनुपर्छ? अब आउने सङ्ख्या के हुनुपर्छ? ल भन्नुहोस् त। अहिले आएको सङ्ख्याहरू 5, 7, 9, 11, 13 हुँदै आएको भए, ध्यान दिनुहोस् है, 5, 7, 9, 11, 13 हुँदै आएको भए बिजोर सङ्ख्याहरूको के हुन्थ्यो? स्क्वायर हुन्थ्यो। ध्यान दिनुहोस् है त, यो 5, त्यसपछि 7, त्यसपछि 9, 11, 13 आएको भए यो क्रमशः आउने बिजोर सङ्ख्याहरू हो र बिजोर सङ्ख्याको स्क्वायर गरेको भनेर अब अर्को बिजोर सङ्ख्या 15 को स्क्वायर हाम्रो एन्सर हुनुपर्थ्यो। त्यो अवस्थामा 225 हुनुपर्थ्यो। र अब के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले कन्सेप्ट के बुझ्नु पर्यो भने यसमध्ये यो 9 भन्ने सङ्ख्या आएन। सो 9लाई नराख्नुको पछाडिको अब तपाईँले कारण बुझ्नु पर्यो के छ त भन्दाखेरि 5, 7, 11, 13, 5, 7, 11, 13 यो सबै के हुन्? प्राइम नम्बरहरू हुन्। We need to know. अब यहाँनिर बिचमा 9 दिएको भए बिजोर सङ्ख्याको सिरिज हुन्थ्यो, तर बिचमा 9 नआउने बित्तिकै हामीले बुझ्नु पर्यो अब यो के हो? प्राइम नम्बरको सिरिज हो। त्यो भनेको 5, 7, 9 नभएपछि 11, 13, अब 15 भनेको रुट सङ्ख्या होइन, प्राइम नम्बर होइन। That means अब 17 हो रुट सङ्ख्या। 17 को स्क्वायर गरेर कति आउनु पर्थ्यो? 289 आउनु पर्थ्यो। हाम्रो राइट एन्सर 289 हुनु पर्थ्यो भनेर बुझ्नु पर्यो। र 289 भनेको चाहिँ हामीलाई अप्सन नम्बर सीमा दिएको छ। सो यो सिरिज प्राइम नम्बरहरूको स्क्वायरको सिरिज रहेछ। यो चाहिँ बिजोर सङ्ख्या अथवा अड नम्बरहरूको स्क्वायरको सिरिज होइन रहेछ भन्ने कुरा चाहिँ हामी क्लियर हुनु पर्यो। यदि बिजोर सङ्ख्याहरू क्रमिक रूपमा थियो भने चाहिँ 15 को स्क्वायर 225 हाम्रो एन्सर हुन्थ्यो। 9 नदिएको हुनाले यो चाहिँ के भयो त? रुट सङ्ख्याहरूको स्क्वायरको सिरिज भयो भनेर बुझ्न सकिन्छ। सो धेरैजना साथीहरूले राइट एन्सर मिलाउनु भएको छ, राइट एन्सर गर्नु भएको छ। सो हामी त्यो तरिकाले बुझ्न सक्छौँ। +2 +4 +2 +4 गरेर पनि आउँछ, तर त्यतातिर अहिले नजानुहोस्। पहिला स्क्वायर नम्बर, प्राइम नम्बर, हामीले प्राइम नम्बर बुझ्ने बित्तिकै अरू कुरा सोच्ने नै होइन। फर्स्ट हामीले हेर्ने भनेको प्राइम नम्बर आउने बित्तिकै त्यो प्राइम नम्बरबाट हेर्नुहोस्। त्यो +2 +4 गरेर जम्मा यहाँ +2 +4 +2 मात्रै आउँछ, तिनवटामा आउन सक्छ, त्यो पनि मिल्छ कुनै अवस्थामा, तर अहिलेको अवस्थामा तिन चारवटा मात्रै टर्म दिएको बेलामा त्यसरी हामीले हेर्ने होइन। अहिले प्राइम नम्बर भनेर बुझ्नै पर्छ, प्राइम नम्बर त जान्नै पर्छ, प्राइम नम्बरको सिरिज हो, प्राइम नम्बर स्क्वायर गरेको, प्राइम नम्बरको क्युब गरेको भनेर चाहिँ बुझ्न सक्नु पर्यो है। ल यसपछि हामी जान्छौँ अर्को प्रश्नमा साथीहरू, प्रश्न नम्बर 14 हामी जान्छौँ। प्रश्न नम्बर 14 अब तपाईँले हेर्नुहोला, प्रश्न नम्बर 14 कसरी दिएको छ, कसरी समाधान गर्न सकिन्छ। Let's go to question number 14। 14 number क्वेसनलाई तपाईँले हेर्नुहोला। अब तपाईँको अघिको लजिक यहाँनिर फेल हुने देखिन्छ। अघिको लजिक तपाईँले जुन युज गर्नुभएको छ त्यो रङ होइन, तपाईँले भन्नुभएको लजिक रङ होइन, तर त्यसलाई अब हामीले बेस्ट वेमा अथवा एप्रोप्रिएट वेमा कसरी युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ क्वेसन नम्बर 14 हामीलाई देखाउला। 8, 27, 125, 343 यो सङ्ख्याहरू कसरी दिएको सङ्ख्याहरू हो भनेर हामीले बुझ्नु पर्यो। Let's see के हुन सक्छ। ल फेरि पनि अब तपाईँले ध्यान दिनुहोस्, फेरि पनि ध्यान दिनुहोस्। 8, 27, 125 र 343 यदि पढ्नु भएको छैन भने पढ्नु पर्यो। यो सबै के हो त भन्दाखेरि यो नम्बर सिरिजमा प्राइम नम्बरहरूको क्युब गरेको छ। प्राइम नम्बर यहाँ ध्यान दिनुहोस्, यो 2, यो 3 को क्युब, यो 5 को क्युब हो, यो 7 को क्युब। अब हेर्नु होला 2, 3, 5, 7। अब ध्यान दिनुहोस् है, 2, 3, 5, 7 छ भने 2बाट 3 भनेको 1 को फरक छ, 3बाट 5 भनेको 2 को फरक, 5बाट 7 भनेको फेरि 2 को फरक। 1 2 2 भनेपछि सिरिज कसरी थाहा पाउने? That is not possible. कि 1 2 3 हुनुपर्थ्यो कि 1 2 4 हुनुपर्थ्यो, त्यसरी पत्ता लगाउन सकिँदैन। That means त्यसरी होइन। अब हामीले के बुझ्नु पर्यो त, 2 3 5 7 भनेका क्रमिक रूढ सङ्ख्याहरू हुन् र क्रमिक रूढ सङ्ख्याहरू हुन् भने त्यसपछि आउने अर्को रूढ सङ्ख्या भनेको 11 हुनुपर्छ र 11 को क्युब भनेको कति हुनुपर्छ? 1331 हुनुपर्छ। सो हाम्रो करेक्ट एन्सर, राइट एन्सर यहाँनिर के हुने रहेछ त? 1331, 11 को क्युब हुनु पर्यो। यो 2 3 5 7 लाई हामीले डिफरेन्सबाट भन्दा पनि यी नम्बरहरू देख्ने बित्तिकै यी प्राइम नम्बरहरू हुन् भन्ने कुरामा क्लियर हुनु पर्यो। 1 3 5 7 भएको भए 9, यहाँनिर हेर्नुहोस् है, 1 3 5 7 भएको भए क्रमशः आउने बिजोड सङ्ख्याहरू र त्यसपछि 9 आउनुपर्छ अनि 9 को क्युब गऱ्यो भने 729 हुनुपर्थ्यो, तर त्यस्तो नभएको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी भन्न सक्छौँ 1 3 5 7 नभएर 2 3 5 7 हुने बित्तिकै हामीले यो बेलामा यो प्राइम नम्बरबाट जान सक्दैनौँ, सरी यो अड नम्बरबाट जान सक्दैनौँ। 2 को डिफ्रेन्स कहाँ छ? यहाँनिर 1 को डिफ्रेन्स छैन र यहाँनिर 1 को डिफ्रेन्स भएन, यहाँ 1 को डिफ्रेन्स भयो, यहाँ 2 को डिफ्रेन्स भयो, यहाँ 2 को डिफ्रेन्स भयो। 1 2 2 लाई तपाईँले कसरी डिफ्रेन्स बनाउन सक्नुहुन्छ? बुझ्नुहोस् है मैले भनेको कुरा। 1 2 2 लाई कसरी हामीले डिफ्रेन्स बनाउन सक्ने सक्दैनौँ। कि 2 2 2 हुनुपर्थ्यो कि 3 3 3 हुनुपर्थ्यो कि अथवा 1 2 3 हुनुपर्थ्यो। 1 2 2 लाई हामी कसरी डिफ्रेन्स बनाउन सक्छौँ? Don't go there. सुरुमै भनेको छु प्राइम नम्बर आयो भने त प्राइम नम्बरको मजाले क्लियर प्राइम नम्बर देख्ने बित्तिकै प्राइम नम्बरबाट हेर्नुपर्छ। That means अब तपाईँले प्राइम नम्बरको बारेमा एकदमै क्लियर हुनु जरुरी छ साथीहरू, एकदम क्लियर भएर बस्नुहोस्। प्राइम नम्बर 1 देखि 50 सम्म त कण्ठस्थ नै बनाउनुहोस्, सकेसम्म 100 सम्म नै तपाईँले कुन कुन प्राइम नम्बर हो कुन कुन होइन भनेर छुट्याउन सक्ने भन्नुपर्छ। सो यो थियो प्राइम नम्बरसँग रिलेटेड स्क्वायर र क्युब नम्बरका सिरिजहरू। सो तपाईँहरू पक्कै पनि क्लियर हुनुभएको छ, केही कन्सेप्ट तपाईँको क्लियर भएको छ होला। स्क्वायर र भनौँ न यस्तो नम्बरहरू आयो भने अब आउने नम्बरहरू भनेको चाहिँ कुन हो भन्ने कुरामा तपाईँ प्राइम नम्बरलाई चाहिँ सुरुमा ध्यान दिएर हेर्नु होला। यदि प्राइम नम्बरहरूको सिरिज छ भने त्यसमा डिफ्रेन्स हेर्नतिर लाग्ने नै होइन है। Okay, so let's go to number 15। हाम्रो आजको नयाँ क्वेसन 15 नम्बरको क्वेसनमा हामी अगाडि बढ्छौँ। क्वेसनले के भनेको छ, कसरी दिएको छ, अब तपाईँहरूले प्र्याक्टिस गर्ने, तपाईँले ट्राई गर्ने र मैले एन्सर गर्ने पालो। सो नम्बर 15 मैले तपाईँहरूको लागि छोडेँ, यसको लागि तपाईँहरूलाई थोरै समय पनि दिएको छु। यो प्रश्नलाई एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईँलाई समय 45 सेकेन्डको समय लिएर तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। ल ओके, अब तपाईँहरूले ध्यान दिनु पर्यो साथीहरू, यी सङ्ख्याहरू कसरी बनेका छन्, अब कसरी सिरिज अगाडि बढेको छ, अब तपाईँले कसरी थाहा पाउनुभयो सर भन्नुभएको छ। Practice, it's all about practice. Practice भएर थाहा पाउने हो। त्यहाँमाथि मैले त आफै बनाएको क्वेसन हो, थाहा छँदैछ। के गर्ने त भन्दाखेरि 5 8 19 35 67 हामीले हेर्छौँ भने एउटा सुरुमा डिफ्रेन्सबाट चेक गर्ने मात्रै फरक कति कति छ भन्दाखेरि यहाँनिर 3 को फरक छ, यहाँनिर 8बाट 19 भन्यो भने अब हेर्नुहोस् है, 8बाट 19 भन्यो भने कति गरेको छ त भन्दाखेरि 8बाट 11को फरक छ, अनि 19बाट 35 भनेको 16को फरक छ, अनि 35बाट 67 भनेको त 35 दुना 70 भनेपछि यो त 32को फरक छ। ल हेर्नुहोस् है, अब 3 11 16 32 भनेपछि यहाँ कुनै त्यस्तो लजिक देखिन्छ त? डिफ्रेन्सबाट त केही पनि देखिएन। अब 16 32 भनेपछि 4 8 16 32 त्यो लजिकल हुन सक्थ्यो, त्यो तरिकाले दिएको छैन। अथवा भनौँ हामीले जुन डिफ्रेन्सहरू चेक गऱ्यौँ यसमा के बुझ्नु पर्यो त, प्याटर्न हामीले क्लियरली केही पनि देखेनौँ, केही पनि यही हो भन्न सक्ने अवस्था भएन, किनकि 3बाट 11, 11बाट 16, 16बाट 32 मिलेको छैन। सो अब यो कुरालाई साइडमा राख्नु पर्यो, अर्को कुरामा जानु पर्यो। अर्को के हुन सक्छ त भन्दाखेरि 5 8 19 35 67। अब 8 दुना 16 नजिक नजिकै देख्न सकिन्छ, 19 दुना 38 नजिक नजिकै देख्न सकिन्छ, 38 दुना 76, अब त्यो त नजिक भएको फेरि हामी देख्न सक्दैनौँ। That means अब यसलाई हामीले एङ्गल परिवर्तन गर्नु पर्यो है, एङ्गल परिवर्तन गर्नु पर्यो। के गर्न सकिन्छ त, let's check. एकचोटि डबलको तरिकाबाट हामी चेक गर्छौँ, डबलको अथवा मल्टिप्लिकेसनको तरिकाबाट चेक गर्छौँ हामी। अब यहाँनिर हेर्नु होला के भएको छ भनेर। यसमा हामीले इन्टु 1 प्लस 3 गर्न सक्छौँ है एउटा, त्यसपछि गएर अर्को भनेको सायद यसमा मैले क्वेसन एउटा नम्बर अलिकति डिफ्रेन्स राखेँ जस्तो छ है, डिफ्रेन्ट राखेँ जस्तो। अनि नम्बर 2, टूले मल्टिप्लाई गर्नु 8 दुना 16, 3 जोड्यो भने 19 हुन्छ। त्यसै गरी अब यसमा हेर्नु होला 19बाट 35 भएको छ, 19बाट 35 हुन्छ भने 19 दुना 38, 3 घटाए 35 हुनु पर्यो है, 3 घटाए 35 हुनु पर्यो। र यहाँबाट हेर्नु पर्यो 35 दुना 70, फेरि 3 घटाए 67 हुनु पर्यो। सो यसरी बुझ्दाखेरि के देखिन सक्छ त भन्दाखेरि एकचोटि एकले गुणन गर्ने, यहाँ 3 जोडेको छ, अथवा 2ले गुणन गरेर 2 घटाएको देख्न सकिन्छ, 2ले गुणन गरेर 3 जोडेको। यो सिरिज मैले सायद बनाउँदाखेरि केही यही तरिकाले राखेको थिएँ। अब त्यहाँ थोरै नम्बर चाहिँ अलिकति मिस्टेक भएको जस्तो छ कि यहाँनिर 2 इन्टु 2 प्लस 3 हुनुपर्ने थियो, त्यहाँनिर मैले नम्बर राख्दाखेरि सायद कुनै मिस्टेक भएको हुनसक्छ। मैले एकचोटि करेक्सन चेक गर्छु ल, किनकि हामीले यो सिरिज यत्तिकै हेर्दाखेरि अब मिल्ने अवस्था लगभग मैले जुन तरिकाले प्लान गरेको थिएँ त्यो अनुसार छैन, किनकि अब हामीले हेर्दाखेरि इन्टु 1 प्लस 3 भयो, यहाँ इन्टु 1 प्लस 3 इन्टु 2 प्लस 3 इन्टु 3 प्लस 3 हुनुपर्ने थियो। त्यहाँनिर अलिकति यसलाई चाहिँ चेन्ज गर्नुपर्ने, त्यहाँ नम्बर थोरै मैले चेन्ज गर्न भुलेँ होला सायद। यो अनुसार हामीले अहिलेको सिरिजको प्याटर्न मिल्दैन भनेर देखौँ। अहिले यसलाई चाहिँ मैले होल्डमा राखेँ, यसको एकचोटि मैले जुन तरिकाले क्वेसन बनाएको छु त्यो अनुसार करेक्सन गरेर तपाईँहरूलाई फेरि पनि राखिदिन्छु। यहाँनिर मैले चाहिँ जुन प्याटर्न राखेको थिएँ त्यो प्याटर्न अनुसार अरू नम्बरहरू चाहिँ मैले सायद चेन्ज गर्न बिर्सेँ होला, त्यो कुरालाई अहिलेलाई होल्डमा राखौँ। यो क्वेसन म तपाईँलाई करेक्सन गरेर नेक्स्ट क्लासमा फेरि पनि प्र्याक्टिस गराउँछु। यसको प्याटर्न जुन छ त्यो प्याटर्न, त्यस्तै प्याटर्नको अर्को एउटा क्वेसन चाहिँ अहिले हामी हेरौँ। यसलाई चाहिँ अहिले एकछिनलाई होल्डमा राखौँ, यसलाई करेक्सन गरेर म अगाडि राखिदिन्छु। सो यो क्वेसन अब त्यस्तै खालको लजिक लागेको, अझै अलिकति कम्प्लिकेटेड है, त्योभन्दा अझै कम्प्लिकेटेड भएको क्वेसन हामीले यहाँ देख्न सक्छौँ। यो क्वेसनलाई हेर्न सक्छौँ, थोरै त्यस्तै तर त्योभन्दा अलिकति चाहिँ कुरा फरक भएको सिरिज छ। यो सिरिजलाई एकचोटि तपाईँले ट्राई गर्नुहोला, तपाईँले हेर्नुहोला। यहाँको नम्बरहरूलाई तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि यहाँ 3 आयो, 3बाट 5 आयो, 13सम्म आयो र त्यसपछि के भएको छ भने अब एकैचोटि हेर्नुहोस् त कति ठुल्ठुलो नम्बरहरू आउनु थाल्यो। सो यस्तो बेलामा तपाईँले कसरी हेर्ने भन्ने कुरा एकचोटि ध्यान दिनु होला। एन्सर आइरहेछ, एन्सर आइरहेछ भन्दा पनि प्याटर्न मिलेको छैन। मैले जुन नम्बरहरू राखेको थिएँ त्यो अनुसार प्याटर्न नमिलेको कारणले मैले त्यसलाई अहिले होल्डमा राखेको थिएँ। र यो क्वेसनलाई हेर्नुहोस्, त्यसलाई अहिले एकछिनलाई होल्डमा राख्नुहोस्।
र यो प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्, यो अलिकति लजिक उस्तै खालको लजिक प्रयोग गरिएको छ यसमा। मैले त्यहाँनिर थोरै चेन्जेस गर्न छुटाएको सायद हुनसक्छ। सो यो क्वेसनलाई चाहिँ अब एकचोटि राम्रोसँग हेरौँ, यो क्वेसनले के दिएको छ भनेर। सो डिफ्रेन्सबाट तपाईँले हेर्ने नै होइन, त्यो कुरा पहिले नै क्लियर हुनुहोस्। डिफ्रेन्सबाट हेरेर सकिँदैन। डिफ्रेन्सबाट हेरेर किन सकिँदैन भन्दा नम्बरलाई हेर्नुहोस् त, यहाँबाट 3 5 13 सम्म त ठिकै छ, त्यसपछि त एकैचोटि यसले फ्लाइट लिएको छ, मतलब यो उड्न थालेको छ। भने अब के गर्ने त? ल हेर्नुहोस्, 3बाट 5 भनेको के गरेको हुनसक्छ, 5बाट 13 भनेको के गरेको हुनसक्छ, 13बाट 49, त्यसबाट 241। मल्टिप्लिकेसनको तरिकाबाट सोचौँ। मल्टिप्लिकेसनको तरिकाबाट सोच्दाखेरि 3बाट 5 हुन्छ भने 3 इन्टु 1 3, त्यसमा 2 जोडे 5 हुनसक्छ एउटा। अर्को भनेको 3 के हुनसक्छ, 3 दुने 6 माइनस 1 पनि हुनसक्छ। सो दुईटा तरिकाले हामीले भन्न सक्छौँ, डबल गरेर 1 घटाएको पनि हुनसक्छ, इन्टु 1 गरेर अब त्यसमा 2 जोडेको पनि हुनसक्छ। सो अब दुईटै तरिकाले हामी एकचोटि चेक गरौँ के हुँदो रहेछ। अर्को नम्बरलाई हेरेर हामी ट्राई गर्न सक्छौँ। 5बाट 13 दिएको छ, 5बाट 13 भनेको चाहिँ अब यो के गरेको छ, डबल गरेर 3 जोडेको हुनसक्छ, अथवा 3 गुणा गर्यो भने 5 3 15, 15 भयो भने त यहाँ त 13 दिएको छ नि, 3ले गुणन गर्यो भने त अब कति घटाउनु पर्यो, 2 घटाउनु पर्यो। चेक गर्दैछौँ है हामी, अझै पनि कन्फर्म भइसकेको छैन, दुईटाबाट कन्फर्म हुने अवस्था छैन, हामी चेक गर्दैछौँ अर्को नम्बर। अर्को नम्बरलाई हेर्नुहोस्, 13बाट 49, 13 इन्टु 4 गऱ्यो भने 52 आउँछ। 13 चौके 52 भनेर थाहा छ भने बल्ल धेरै सजिलो हुन्छ। 13 इन्टु 4 गऱ्यो भने 52 हुन्छ, 52। 52मा अब 49 भनेको त 3 कम हो, 52मा 3 घटाइएको हो। That means अब भन्नु पर्यो 4ले गुणन गरेर 3 घटाइएको छ, ध्यान दिनु होला। 2ले गुणन गरेर 1 घटाइएको छ, 3ले गुणन गर्यो 2 घटाएको छ, 4ले गुणन गर्यो 3 घटाएको छ। यो प्याटर्न हेर्दाखेरि त अब के देखियो त भन्दा 2ले गुणन, 3ले गुणन, 4ले गुणन, अब 5ले गुणन गर्ने र 5ले गुणन गरेपछि घटाउँदा चाहिँ 1 घटाउने, 2 घटाउने, 3 घटाउने, अब 4 घटाउने भनेपछि 49 इन्टु 5 यो भनेको 245, 245मा 4 घटाइयो भने 241 मिलिरहेको छ, मजाले मिलेको छ, तपाईँहरूले बुझिसक्नु भएको छ। यति मिलेको छ भने अबको पालोमा के आउँछ त? ल हेर्नु होला, यसमा 2 3 4 5ले गुणन गरेको छ, अब 6ले गुणन गर्ने पालो इन्टु 6 गर्नुहोस् र घटाउँदाखेरि 1 2 3 4 क्रमशः घटाइएको छ भने अब 5 घटाउनुहोस्। यस्तो हुन्छ भने अब के गर्न सकियो त भन्दाखेरि यो 6ले गुणन गरेर 5 घटाउनु पर्यो। अब यस्तो अवस्थामा तपाईँलाई गुणन गर्न पनि त टाइम लाग्छ, त्यो कुरा पनि बुझिराख्नुहोस्। अब गुणन गर्न टाइम लाग्छ भने एउटा आइडिया दिन्छु म तपाईँहरूलाई, त्यो आइडियाले धेरै जसो केसमा काम गर्छ। के काम गर्छ ल हेर्नु होला, यहाँनिर अन्तिममा 1 छ, अन्तिममा भएको 1ले 6लाई गुणन गर्यो भने 6 हुन्छ, लास्टमा 6 आउँछ, ध्यान दिनु होला। अन्तिममा भएको 1ले 6लाई गुणन गर्यो अथवा त्यो 1लाई 6ले गुणन गरिन्छ भने लास्टमा 6 आउनुपर्छ। अनि 6 आउने अन्तिमको अङ्कबाट 5 घटाइयो भने अन्तिममा अब के आउनुपर्छ, 1 आउनुपर्छ। ध्यान दिनुहोस् है मैले भनेको कुरा। 241 इन्टु 6 गर्यो भने डट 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 लास्टमा के हुन्छ, लास्टमा 6 नै आउँछ, किनकि 1 इन्टु 6 लास्टमा 6 हुन्छ। लास्टको 6बाट अब 5 घटायो भने अन्तिम अङ्क रूपमा के हुनुपर्छ, अन्तिम अङ्क 1 आउनुपर्छ। अन्तिम अङ्क 1 आउने भनेको अप्सन नम्बर बी मात्रै छ। गुणन नगरी पनि एन्सर गर्न सकियो, मल्टिप्लाई नगरिकन 241 इन्टु 6 गर्न लाग्यो भने हामीलाई टाइम लाग्छ, त्यतातिर नलागिकन पनि हामीले के गर्न सक्ने रहेछौँ त, एन्सर निकाल्न सक्ने रहेछौँ। सो यस्तो कुराहरू ध्यान दिनुभयो, यस्तो कुराहरूमा क्लियर हुनुभयो भने इक्जाममा यस्तो कुराहरूले तपाईँलाई धेरै हेल्प गर्छ है। लास्टको डिजिटलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि लास्टको डिजिटलाई मात्रै हामी मल्टिप्लाई गर्छौँ र त्यो अनुसार बल्ल बाँकी डिजिटहरूलाई चाहिँ हामीले अनि घटाउने जोड्ने जे गरेको छ त्यो लास्टको डिजिटको आधारमा हामीले हेर्न सक्छौँ। 1 इन्टु 6 6, लास्टमा 6 आउँछ, 6बाट 5 घट्यो भने अब 1 बाँकी रहन्छ, लास्टमा 1 आउने भनेको अप्सन बी हो, 1441 हो भनेर भन्न सकिन्छ। गुणन गरेर हेर्नुभयो भने पनि आउने कुरा त्यही नै हुन्छ। अलिक गाह्रो सिरिज छ है, अलिकति गाह्रो छ यो सिरिज, हल्का गाह्रो देखिए पनि अब यतिको सम्मको सिरिजहरू प्र्याक्टिस गर्नुभयो भने भोलिका दिनमा अलिकति तपाईँहरूलाई आइडियाहरू धेरै आउन सक्छ, धेरै आइडियाहरू युज गर्न सक्ने बन्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यतिको सम्मको सिरिज पनि हेर्नु पर्यो। धेरै कम्प्लिकेटेड कुराहरू नम्बर सिरिजबाट सोधेको चाहिँ त्यति धेरै पछिल्लो समय छैन। कुनै कुनै बेला चाहिँ एकदमै गाह्रो पनि सोध्ने गरेको छ, तर हामी त्यतातिर अहिले जाँदैनौँ। अहिले हामीलाई यतिको भन्दा गाह्रोतिर हामी जानु पर्दैन। ओके, क्लियर हुनुहुन्छ साथीहरू यसमा? ओके, ल यसपछि अगाडि बढ्छौँ हामी। प्रश्न नम्बर 17 हेर्छौँ। 17 नम्बरको प्रश्नले के भनेको छ भनेर ध्यान दिनु होला साथीहरू। प्रश्न नम्बर 17, नम्बर 17 को प्रश्नलाई तपाईँहरूले अब ध्यान दिएर हेर्नु होला के गर्न सकिन्छ। तपाईँहरूले एन्सर गर्नुहोस् अनि बल्ल छलफल गर्छौँ। प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नु होला। ओके, ल ठिक छ। अब एकचोटि यसलाई ध्यान दिएर हेरौँ। प्रश्न राम्रोसँग बुझ्नुहोस् के गरेको छ, कसरी दिएको छ। अलिकति गाह्रो हुन्छ मल्टिप्लिकेसनहरू गर्नलाई, तर यतिको लेभलको क्वेसनहरू गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ। ध्यान दिएर हेर्नु होला। प्रश्न के भएको छ, 3बाट 7 भनेको डबल अनि 3 दुना 6 भयो, 6मा 1 जोड्यो भने 7, हामीले त्यसरी बुझ्ने। अब 7बाट 22 भनेको त फेरि 7 दुना 14 हो, 7 तिया 21, 7 तिया 21, फेरि 1 जोड्यो भने 22, फेरि 22बाट 89। अब यस्तो कुराहरूलाई हामीले ध्यान दिनु पर्यो। 3बाट 7 हुनु भनेको 3 दुना 6, 1 जोडे 7 भनेर हामीले अहिलेलाई चेक गर्छौँ। 7बाट 22 भनेको 7 तिया 21, 1 जोडे 22 भनेर हामीले चेक गर्छौँ। त्यसपछि अब 22बाट 89, यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। यहाँ इन्टु 2 गरेको थियो, इन्टु 3 गरेको छ, इन्टु 4 गर्यो भने 22 इन्टु 4 88 हुन्छ। यो चाहिँ जान्नु पर्यो। अब 22को 2 इन्टु 4 8, अर्को 2को पनि 2 इन्टु 4 8, 88। 88मा अब 1 जोडिन्छ भने कति हुन्छ, 89, 89 हुनुपर्छ। र यहाँबाट अब 89बाट 446 भनेको अब कति भएको छ त, यो अनुसार हेर्दाखेरि इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5, 9 पञ्चे 45, 450 भनेपछि 445 भयो। 445मा फेरि 1 जोडिन्छ भने कति भयो, 446 भयो। ध्यान दिनु होला के भएको छ, इन्टु 2 प्लस 1 इन्टु 3 प्लस 1 इन्टु 4 plus 1 into 5 plus 1। अब के हुनुपर्छ त, यो अनुसार आउनलाई अब इन्टु 6 प्लस 1 हुनुपर्छ। 6ले गुणन गरेर 1 जोडिनुपर्छ। 6ले गुणन गर्ने भनेको 6 इन्टु 6 36 हुन्छ, 36 हुन्छ। र 1 जोड्यो भने अथवा भनौँ लास्टमा 6 आउँछ भनेर बुझ्नुहोस् है। 6 इन्टु 6 गऱ्यो भने 36, लास्टमा 6 आउँछ। 6 आउँछ भने 1 जोडेपछि लास्टमा 7 आउनुपर्छ। अप्सन एउटा मात्रै 7 आउने दिएको हुनाले गुणन गरिराख्नु जरुरी पर्दैन। दुईटा अप्सनमा लास्टमा 7 आएको देखियो भने चाहिँ त्यो बेलामा चाहिँ गुणन नै गर्नुपर्छ, विकल्प रहँदैन। अहिले चाहिँ निर्विकल्प छ, लास्टमा 7 आउने एउटा मात्रै अप्सन छ। That means हाम्रो एन्सर सिधा सिधा अप्सन नम्बर सी हुनुपर्छ। क्लियर हुनुहुन्छ साथीहरू? अब के छ हेर्नुहोस् त यसलाई अब राम्रोसँग। क्वेसन नम्बर 17 ले के भनेको छ? क्लियर हुनुहुन्छ होइन? मल्टिप्लाई गर्ने सङ्ख्याहरू बढ्दै गएको छ अनि सबैमा एक जोड्दै जोड्दै गएको छ। सो मल्टिप्लिकेसनहरूको कुरामा चाहिँ हामी अलिकति सार्प हुनु जरुरी छ। अब यस्तो क्वेसनहरूमा चाहिँ मल्टिप्लिकेसनलाई विशेष ध्यान दिनु होला। Okay, let's go to next question. हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 18। 18 नम्बरको प्रश्नलाई पनि अब हेरौँ के दिएको छ 18 नम्बरको प्रश्न। यो प्रश्नलाई ध्यान दिएर हेर्नु होला साथीहरू, तपाईँले मिलाउनुहुन्छ, यो गाह्रो छैन है, गाह्रो छैन, मिलाउनुहुन्छ। के छ होला भनेर अब ध्यान दिनुहोस्। ल हेर्नुहोस् है, हेर्नुहोस् सबैजनाले हेर्नुहोस् के रहेछ। ल हेरौँ प्रश्न नम्बर 18 के गरेको छ त भन्दाखेरि हामीले नम्बरहरू हेरेर बुझिसक्छौँ, यसमा त्यस्तो गाह्रो कुरा चाहिँ छैन, तर लजिक चाहिँ जान्नु पर्यो। के दिएको छ भन्दाखेरि 6 18 3 27 9 45 अनि क्वेसन मार्क दिएको छ भने अब हेर्नु पर्यो कसरी बढेको छ सिरिज। हामीले हेर्दाखेरि बढेको भन्दा पनि यहाँनिर यो 6 18 3 देखेपछि हाम्रो माइन्डमा एउटा कुरा आइहाल्छ, 6 र 3 लाई गुणन गर्यो भने 6 इन्टु 3 गर्यो भने 18 आउँछ भनेर हामीले बुझिहाल्छौँ एउटा कुरा। सिमिलरली यो 3 र 9 लाई गुणन गर्यो भने फेरि कति आउँछ त 27 आउँछ, यो पनि हामीले जानिसकेका छौँ। र अब यहाँनिर 9 र कतिलाई गुणन गर्यो भने चाहिँ 9 र कतिलाई गुणन गर्यो भने 45 आउँछ भनेर हामीले खोज्नु पर्यो। त्यो भनेको अब हेर्नुहोस् 6 त्यहाँ 18 9 त्यहाँ 27, अब 45 आउनलाई 9 इन्टु 5 हुनुपर्छ, 9 पञ्चे 45 हुन्छ। सो यहाँ खाली ठाउँमा क्वेसन मार्क आउने ठाउँमा 5 आउनु पर्यो, जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। सो नम्बरहरूलाई एकदमै ध्यान दिनु होला तपाईँले। मल्टिप्लिकेसन यस्ता यस्ता कुराहरू हामीलाई धेरै ठाउँमा यसरी नै क्वेसनहरू सोधेको हुन्छ। धेरै कम्प्लिकेटेड मात्रै नभएर सिम्पल क्वेसनहरूले पनि हामीलाई कहिलेकाहीँ झुकाउन सक्छ, सिम्पल क्वेसनहरूले पनि हामीलाई कन्फ्युज गराउन सक्छ। त्यो कारणले गर्दाखेरि यस्ता लजिकहरू सकेसम्म भेटेसम्म धेरैभन्दा धेरै चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ, त्यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला। ओके, यसमा कुनै गाह्रो छैन, यसमा मैले एक्सप्लेन गर्नु नपर्ला फर्दर। यसपछि हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 19तिर अगाडि बढौँ है त। प्रश्न नम्बर 19 नम्बरको प्रश्नले कसरी सोधेको छ, के सोधेको छ भन्ने कुरालाई एकचोटि ध्यान दिएर हेर्नु। यो क्वेसन तपाईँले होमवर्कको रूपमा हेर्नु है, यो गरिसकेको लजिक हो, यसलाई तपाईँले होमवर्कको रूपमा हेर्नु होला। हामी आवश्यक पऱ्यो भने अर्को क्लासमा डिस्कसन गर्न सक्छौँ, तर मलाई लाग्दैन यो आवश्यक पर्छ, तपाईँले सक्नुहुन्छ यो गर्नलाई, कुनै गाह्रो कुरा छैन है। अगाडि डिस्कसन गरिसकेको लजिक छ, सो तपाईँले गर्न सक्नुहुन्छ।
ओके, ल अब मैले अर्को प्रश्नमा लिएर गइहालेँ। यो तपाईँले हेर्नुहोला, बुझिसक्नु भएको छ, कति साथीहरूले एन्सर पनि निकालिसक्नु भएको छ है। सो यसलाई चाहिँ तपाईँले ट्राई गर्नुहोला, मैले अर्को प्रश्नमा लिएर गइहाल्छु है त नम्बर सिरिजबाट। यो हाम्रो अर्को एउटा इक्जाम्पल, यो सिरिजलाई हेर्नु। ओके, ल अब ध्यान दिनु साथीहरू, यसमा पनि तपाईँलाई लजिक मैले त्यही एउटै लजिक राखेर किन त्यस्तो गरेको, किन एउटै लजिकलाई चाहिँ धेरै ठाउँमा देखाएको भन्दाखेरि तपाईँलाई त्यो नम्बरसँग फ्यामिलियर हुनुपर्ने रहेछ भन्ने कुरा क्लियर गर्नको लागि हो। यहाँ हेर्नुभयो भने यो नम्बर सिरिज 4बाट सुरु भएको छ, बिस्तारै बढिरहेको छ। That means डिफरेन्सबाट सल्भ हुने सम्भावना बढी छ। सो let's check, 4बाट 6 भनेको 2ले बढेको देख्न सकिन्छ, 6बाट 9 भनेको 3ले बढेको देख्न सकिन्छ, 9बाट 14 भनेको 5ले बढेको देख्न सकिन्छ, 14बाट 21 भनेको 7ले बढेको देख्न सकिन्छ। भने अब तपाईँहरूले ध्यान दिनु पर्यो सिरिज कसरी अगाडि बढ्दैछ। यो नम्बरहरूलाई हेर्नुहोस्, 2को फरक, 3को फरक, 5को फरक र 7को फरक भनेको के हो त? फेरि पनि प्राइम नम्बरहरूको फरकले सिरिज अगाडि बढेको छ। ध्यान दिनुहोस् है, 1 3 5 7 र 2 3 5 7मा ठुलो फरक छ। 1 3 5 7 आयो भने फेरि पनि के हुन्थ्यो, बिजोड सङ्ख्या हुन्थ्यो। अहिले 2 3 5 7 आयो, रुट सङ्ख्या भयो। अब आउनुपर्छ 11को फरक, 21मा 11 थपिन्छ भने कति आउनुपर्छ, 32 आउनुपर्छ। अप्सन बी हाम्रो राइट एन्सर हुनुपर्छ। सो यो कन्सेप्टलाई सधैँ ध्यानमा राख्नु होला। डिफरेन्सहरू पनि प्राइम नम्बर हुन सक्छन्, आफैमा नम्बर प्राइम हुन सक्छ, प्राइम नम्बरको स्क्वायर गरेको हुनसक्छ, प्राइम नम्बरको क्युब गरेको हुनसक्छ। सो यो प्राइम नम्बरको बारेमा तपाईँहरू झुकिनुहुन्छ, 2 3 5 7 को बारेमा झुकिनुहुन्छ भनेर त्यसलाई क्लियर गर्नको लागि मैले विभिन्न ठाउँमा यी नम्बरहरू प्रयोग गरेको छु र अब तपाईँहरूलाई पक्कै पनि त्यो कुरा अलिकति छाप परिसकेको छ, अब अलिकति छाप बसिसकेको छ। अब हामीले यस्तो प्रब्लमहरूलाई सल्भ गर्न कुनै समस्या नपर्ला जस्तो मलाई लाग्छ। यसपछि हामी अझै अर्को एउटा इक्जाम्पल हेर्नतिर लाग्छौँ, 21 नम्बरको प्रश्न हेर्नतिर लाग्छौँ। डबलकोबाट पनि मिलेको रहेछ, डबलबाट पनि मिलेको रहेछ, ठिक छ, केही छैन। डबलको रेन्जबाट हेर्नु भएको छ भने that's also fine है। ल यसपछि हामी अब अर्को प्रश्न हेर्छौँ, प्रश्न नम्बर 21। यो नम्बर सिरिजबाट हामीले मिसिङ नम्बर पत्ता लगाउने अथवा सिरिज कम्प्लिट गर्ने नम्बर पत्ता लगाउने अन्तिम प्रश्नको रूपमा रहेको छ। र यसपछि चाहिँ मैले तपाईँहरूलाई wrong term in the series भन्ने एउटा लजिक, त्यसको बारेमा थोरै डिस्कसन गर्छु। र यो नम्बरको बारेमा, यो सिरिजको बारेमा चाहिँ हामीले एकचोटि हेरौँ। यस्तो सिरिजलाई हामी फिबोनाची नम्बर सिरिज भनेर पनि भन्छौँ। फिबोनाची नम्बर सिरिजमा के हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ, एकचोटि यो प्रश्नलाई ध्यान दिएर हेर्नुहोला। 3 4 7 11 18 29 हामीलाई दिएको छ। साथीहरू अब तपाईँहरूले के गर्नुहुन्छ, पहिला कुरा भनेको हामीले डिफरेन्स राख्छौँ होइन, डिफरेन्सबाट हेर्छौँ।
3बाट 4 1ले बढेको छ, 4बाट 7 3ले बढेको छ, 7बाट 11 4ले बढेको छ, 11बाट 18 7ले बढेको छ, 18बाट 29 11ले बढेको छ। अब 1 3 4 7 11 कुनै प्याटर्न देखियो त? देखिँदैन है। 1 3 4 7 11मा कुनै प्याटर्न देखिँदैन। देखिँदैन भने डिफरेन्सबाट यो सिरिज समाधान भएन। डिफरेन्सबाट समाधान भएन भने अर्को तरिकाले सोच्नु पर्यो। अब हेर्नुहोस्, ध्यान दिनुहोस् है, 1 3 5 7 9 11 त्यसरी आएको भए छुट्टै कुरा हुन्थ्यो। त्यसरी भएन भने अब हामीले अर्को तरिकाले सोच्नु पर्यो। कस्तो हुन्छ त अब भन्दाखेरि ल हेर्नु होला, यो 3 र 4 भन्ने दुईटा सङ्ख्या देखिसकेर साइडमा 7 देखिसकेपछि हाम्रो माइन्डले जज गर्नु पर्यो के भने 3 र 4 जोड्यो भने त 7 हुन्छ भनेर हेर्नु पर्यो। दुईटा जोड्दाखेरि है, यो दुईटा जोड्दाखेरि 7। सिमिलरली यहाँ हेर्नुहोस्, यो दुईटा 4 र 7लाई जोड्यो भने 11 आउँछ, 4 प्लस 7 गरे 11। फेरि हेर्नु होला, यो 7 अनि यो 11 को पालो। अब अघि 4बाट भइसक्यो, 4 र 7 जोडेको, अब 7 र 11 जोड्नुभयो भने 7 प्लस 11 इक्वल टु 18 हुने रहेछ। त्यो यहाँ दिएको छ। अगाडिको दुईटा नम्बरलाई जोड्दै जाने, पछाडिको नम्बरहरू आउँदै जान्छ। अब 11 र 18लाई जोड्नुभयो भने 11 प्लस 18 भनेको 29 पनि आउँछ, यो पनि क्लियर छु। र यसपछिको अब पालो भनेको 18बाट 29, 18 प्लस 29 भनेको हामीले जोड्छौँ भने कति हुन्छ? 47 हुन्छ, 47। यो हाम्रो राइट एन्सर हुन्छ। त्यो भनेको अप्सन बीमा दिएको छ। सो मेन कन्सेप्ट भनेको चाहिँ नम्बरहरूलाई के गर्ने रहेछ, पछाडिका दुईटा, अब दुईटा नम्बर लिने, दुईटालाई जोड्दाखेरि तेस्रो सङ्ख्या, फेरि दुईटालाई जोड्दा अर्को सङ्ख्या, फेरि दुईटालाई जोड्दा अर्को, फेरि दुईटालाई जोड्दा अर्को, फेरि दुईटालाई जोड्दा अर्को, यसरी पालै पालो दुई दुईवटा सङ्ख्यालाई जोड्दै जोड्दै जाँदा अर्को अगाडिको सङ्ख्या आउँदै आउँदै गएको छ भने यस्तो सिरिज हामीले यो कुरा चाहिँ अब नम्बर 21मा देख्न सक्छौँ। फिबोनाची नम्बर सिरिज मैले भनेको छु, यो नम्बरलाई हामीले अब यसरी ध्यान दिनु पर्यो। अब कसरी कस्तो बेला सोच्ने त्यो पनि भनिदिनु, मैले भनिसकेको छु है। कसरी सोच्ने भन्दाखेरि यदि सिरिज मल्टिप्लिकेसनको हिसाबले गएको छ भने, छिटो बढेको छ भने मल्टिप्लिकेसन चेक गर्ने। अहिले हामीले डिफ्रेन्स चेक गऱ्यौँ, डिफ्रेन्सबाट मिलेन, मिलेन भने अरू एङ्गल त बिस्तारै अब तपाईँले धेरैभन्दा धेरै एक्सप्लोर गर्ने बित्तिकै त्यो आफै थाहा भइहाल्छ, त्यो आफैले पत्ता लगाउने हो। कसरी कुन बेलामा सोच्ने भन्ने कुराको कुनै लजिक यस्तो केही भन्ने कुरा छैन। कसरी सोच्ने भन्ने भन्दा पनि तपाईँले अब नम्बरहरूलाई हेरेर जज गर्न सक्नुपर्छ, त्यो आफैले गर्ने हो। त्यो कुनै रुल कुनै फर्मुला त्यस्तो केही पनि छैन यसमा है। त्यो आफैले प्र्याक्टिस धेरैभन्दा धेरै गरेर अब यस्तो नम्बरहरू आयो भने चाहिँ यो हुनसक्छ। मल्टिप्लिकेसन तपाईँलाई राम्ररी आएन भने कहिलेकाहीँ त्यही कुराले गाह्रो हुनसक्छ होइन। हो त्यस्ता कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने बिस्तारै यो नम्बर सिरिजका प्रब्लमहरूलाई मजाले सल्भ गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भेराइटी जानिराख्नु पर्यो। अब हामीले यो टपिकमा क्लासमा कमसेकमलाई हेर्नुहोस् त, कमसेकम 21वटा प्रश्न, बिचको एउटा छोडेर पनि 20वटा प्रश्न त हामीले क्लासमा मजाले डिस्कसन गरेका छौँ। त्यहाँ विभिन्न भेराइटीका प्रश्नहरू छन्। सो अब त्यो भइसकेपछि तपाईँले बाँकी अरू कुराहरूलाई मजाले हेर्न सक्नु पर्यो है। अब आजलाई चाहिँ मैले यति नै गरेँ। यसपछि हामी रङ टर्म लगायतका कुराहरू गर्नुपर्नेछ। Wrong term in the series, दिएको सिरिजमा एउटा चाहिँ गलत छ, गलत पत्ता लगाउनुहोस् भन्नेवाला सिरिज अब हामीले जान्नुपर्ने हुन्छ। यसको बारेमा हामीले कुरा गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ हाम्रो टाइम सकिएको छ, निर्धारित समय सकिसकेको हुनाले अब आजको यो आइक्यू सेसनबाट चाहिँ म बिदा हुन्छु। आइक्यू सेसनलाई चाहिँ हामी क्लोज गर्दैछौँ। र साथीहरू अब म्याथ पढ्ने साथीहरूले चाहिँ अब के बुझ्ने भन्दाखेरि, के पढ्ने भन्दाखेरि अब म्याथ नेपाल टेलिकमको लागि तपाईँले अहिले जोइन गर्नु पर्दैन। नेपाल टेलिकमको लागि चाहिँ तपाईँहरूलाई आवश्यकता पर्ने अथवा तपाईँहरू जोइन गर्ने बेलामा तपाईँलाई नोटिस आउँछ। अहिले तपाईँहरूले चाहिँ अब खरिदार दोस्रो पत्र तयारी गर्ने साथीहरूको लागि म्याथमेटिक्स क्लास अब 5-7 मिनटको ब्रेकपछि तपाईँको क्लास मैले स्टार्ट गर्छु। केही समय तपाईँले पनि ब्रेक लिनुहोस् र त्यसपछि खरिदार पढ्ने साथीहरू चाहिँ जोडिनु होला। अब टेलिकम पढ्ने साथीहरूले पनि भोलिको दिन खरिदारको तयारी गर्छु भन्ने हिसाबले सोच्नु भएको छ भने त्यो हिसाबले पनि तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। म्याथमेटिक्स स्पेसल क्लास अब थोरै समयमा सुरु भइहाल्छ। अहिलेलाई चाहिँ म यो प्रब्लमबाट र यो आइक्यू सेसनबाट बिदा हुन्छु। Have a good night. See you all.